भोलि।
त है।
के छ दाजु, हाम्रो यो 4 घन्टाकै हुन्छ कि 2 घन्टा मात्रै हुन्छ भोलि?
ए, हामीलाई त 10 मिनट दियो भने काम सिद्धिन्छ।
हो।
अब भोलि 10 मिनटको काम त हो।
10।
2 घन्टा 4 घन्टा कुर्नै पर्दैन, 10 मिनटको काम हो नेगेटिभ। अझ पनि अब होल्डिङकै विचार छ दाजु, अब हेरौँ के हुन्छ भोलि।
ल, अल्ट्रा लो क्याप बेच्ने कस कसको मुड छ यहाँ भएकोमा?
अब धेरै तल त नजाला दाजु, अब हट्दै गए अब 4-5% तल जाला। अब त्यसलाई होल्डिङै गरौँ अहिलेलाई।
4-5% धेरै होइन?
अब 4-5% भन्दा भन्दै अब 1000बाट यहाँ 700तिर आइयो। अब अरू 4-5% चाहिँ वेटमा छु। 4-5% भन्दा तल गयो भने चाहिँ बेचिदिने अनि बस्ने आरामले।
ए, 4-5% तल गएपछि बेच्ने, माथि गएपछि होइन?
माथि गयो भने त वेट गर्ने नि, अझ अब एटलिस्ट आफ्नो उता आउनु पर्यो नि, डब्लुएससिसीमा त आउनु पर्यो नि।
म त उल्टो हो यार, तल आउँदा मैले किन्ने हो, माथि जाँदा बेच्ने हो है।
हो।
किन्छु किन्छु भन्ने थुप्रै छन्, तर किन्ने बेलामा कसैले नकिन्ला जस्तो लाग्छ।
कति धेरै कति धेरै दिन भयो होइन मार्केट बन्द भएको, धेरै दिन भइसक्यो त, मैले त बिर्सिसकेँ सेयर मार्केट त।
हो।
म त भन्छु बन्दै गरिदिनुपर्छ, राम्रै चलिरहेछ जे छ।
मैले त मसँग
हिजो अस्ति चाहिँ खोलौँ खोलौँ, अहिले चाहिँ बन्द गरौँ। तपाईँलाई नि कसै।
कस्तो कुरा बुझिनु, मैले अर्को कुरा भनिरहेको छु, मार्केट बन्द गर्न मिल्दैन। कसैले भन्छ मार्केट झर्छ भन्दैमा बन्द गर्न मिल्दैन, तर पर्मानेन्ट बन्द गर्यो भने बन्द गरिदिँदा हुन्छ, राम्रो छ भने। हेडेक
अनि पैसा चाहिँ के गर्ने?
के ब्याङ्कले पैसा के गर्ने, जति छ त्यसैमा काम चलाउने नि यार, फेरि जिरोदेखि स्टार्ट गर्ने।
ए अँ हो, आफूले सबै टन्न भइसकेर अर्कालाई त्यसो भन्ने।
नरहेका बास नबजेका बाँसुरी।
मेरो त यार सबै सम्पत्ति त्यही सेयरमा छ, भोलिका दिनमा बन्द हुँदा
हामीलाई थाहा छ नि।
थाहा छ।
कसरी सेयरमा मात्रै छ? त्यो पारीको होटल के हो, त्यो जग्गा के हो, त्यो परको कम्पनी के हो, उता विराटनगर के हो, हावा गर्नुहुन्छ।
त्यो भनेको मेरो टोटल सम्पत्तिको सेयरमा जति छन् नि त्यसको 2% पनि होइन यार।
2% त छ नि बाबा यार, हाम्रो यहाँ एउटा पर्सेन्ट छैन, रोडमा आइपुग्छ। म बालेनले उता खेदाको ठाउँमा जानुपर्छ फेरि त्यो पाल टाँगेर बस्न।
बालेनले तिमीहरूलाई सहयोग गरिहाल्छ नि यार। मलाई चाहिने सामान हो भने किन्छु। के हो, के लेख्छ बाबा?
एउटा
साथीहरू सेयरिङ गरौँ न यार, भ्युवरलाई म्याचअप गरौँ न सबैजनाले एकचोटि, सबैजनाले एक एकचोटि गरौँ। भोलिदेखि त मार्केट पनि खुल्दैछ, अब मार्केट के हुन्छ भन्ने
लाइभ सेयरले ए प्लस हानिसक्यो लाइभ सेयरले।
हो। दाइले अब भोलि अब दाइले भोलि दाइले स्ट्राटेजी भन्नुहुन्छ आज।
ला भोलि मलाई ब्रोकरले पैसा माग्छ।
ल साथीहरू सेयरिङ गरौँ त, म्याचअप गरौँ, के गर्ने भनेर दाइले एक्ज्याक्ट भन्नुहुन्छ नि त्यही गरौँ। अनि हामी त्यसपछि त लाइफ झिङ्गालाला हो सबजनाको, त्यसपछि गरौँ त सेयरिङ।
लाइक झिङ्गालाला।
के हो त्यो भने ब्रोकरले पैसा दिएन, अब कहाँबाट दिन्छ? हामीले त तिर्नु पर्यो नि बिचरा उसले दिनलाई त।
तिमीहरूले नतिरेर म जेल जानु पर्यो, उसले मलाई तिरेर म जेल जानु पर्यो, तिमीले गर्दा
हो हुन्छ, तपाईँले गर्दा हो। आरोप लाउनुहोस् मलाई त हो नि तपाईँले जे भन्ने आरोप लाउने, गाली गर्ने, रिसाउने अरू कोही छैन यार। घरमा रिस उठ्यो भने मलाई गाली गर्नुहुन्छ।
हो त अनि अरू को हुनु?
त्यही त, अब सहनशील नारी भइसकेँ म तपाईँको सङ्गतले।
को कोलाई गालीहरू आउँछ, उसको सहनशीलता तोड्ने को को छन् यहाँ माथि आउनु पर्यो।
दाइ आज खुसी हुनुहुन्छ भनेपछि केही नयाँ राम्रो स्ट्र्याटेजी बन्दैछ।
आज राति सपना मैले तपाईँलाई देखेको थिएँ यार, कसम डाँटे होइन। भोलि मार्केट बढेन भने फेरि
म त्यो सपना उल्टाइदिन्छु नि।
आज राति सपना मैले हिजोको राति कि आजको राति
हिजो अघि बिहानको उठेको बेलामा
कि दिउँसो सुतेको राति हो?
गजब छ गजब।
म कसम देखेको थिएँ, तर भन्न मिल्दैन यार, कसरी देखिरहेको थिएँ भनेर।
यस्तो कुरा नहोला यार जेनिसर, तिमीहरूले मेरो घर बिगार्छ, मैले बुझिसकेँ।
कौन सा घर सप्रेको घर हो?
फोन आयो एकछिन।
सुतेको छैन होला।
भोलिको स्ट्राटेजी राम्रो छ।
क्वेसन सोध्छु ल अहिले। के अरे साथीहरू पहिला सेयरिङ गरौँ त, हामी यहाँ जति पनि भ्युवर छौँ सबलाई उयो गरेरै सोध्छु म क्वेसन चाहिँ।
यसै बिगारिसकेँ, यहाँ अरूको घर पनि बिगार्नतिर लागिसके साथीहरू। कक्कललाई लागिरहेछ मार्केट झर्दैन,
मलाई लागिरहेको छ दाइ,
मार्केट झर्दैन।
फर्स्ट आवरमा झर्छ अनि त्यसरी लास्ट आवरमा अलिकति फर्किन्छ कि जस्तो लागेको छ, हेरौँ।
2 आवर त हो यार, फर्स्ट our.
त्यही त दाइ, फर्स्ट our भनेको एक घन्टामा झर्छ, अर्को घन्टामा बढ्छ।
अनि भोलि 2 आवर्स हो र भने होला नि।
अनि सुमित भाइ पोजिटिभ त्यो सर्किट ब्रेकर भन्ने सुनेको छौ कि छैनौ? 3% 4% बढ्यो भने मार्केट बढेपछि बन्द भएको पनि हिस्ट्री छ नि फेरि।
हो,
त्यो हिस्ट्री त
अब नेगेटिभ चाहिँ बोल्दिनँ, पोजिटिभ बोल्न खोजेँ
अब कतापट्टि अब बढ्छ भन्ने कुरो हो, तल बढ्छ कि माथि बढ्छ?
मेरो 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 मनले त भन्छ भोलि झर्नु पर्ने।
तपाईँको मनले भनेपछि सकियो अब यहाँ।
दाइ। अनि 2 घन्टै नै हो त मार्केट कि 4 घन्टै हो हाम्रो दाइ?
मलाई त लाग्छ धेरै बेर चल्दै चल्दैन, 2 घन्टा पनि चाहिँदैन।
ए अँ त्यो त बुझेँ, त्यो त बुझ्यौँ दाइ। त्यही भएर पो भन्नु त होइन, रियलमा चाहिँ 4 घन्टा कि 2 घन्टै हो त दाइ हुन चाहिँ।
2 घन्टा खोल्छौँ सुरुवातमा भनेर भनेको थिएँ, तर त्यस्तो केही नोटिस त आएको छैन कि 2 घन्टा मात्र हो भनेर।
न्युजमा चाहिँ आएको थियो, अफिसियली चाहिँ छैन भनौँ न।
अफिसियली नभएपछि 4 घन्टा होला नि त।
त्यो चाहिँ हो दाइ। अब 4 घन्टालाई 5 घन्टा बनाउने ठाउँमा कहाँ 2 घन्टा बनायो हो त हुन त। तर हुने कुरा दाइ भएर छोड्छ नि फेरि, त्यो पनि एउटा कुरा हो फेरि।
त्यही त, भोलि बढी बेरको कामै छैन हामीले, होइन?
अब के हुन्छ र, अब घाँटीसम्म डुबिहाल, अब टाउको पनि डुब्छ नि, अब के हुन्छ?
जति डुब्नु डुबोस् न हौ, जेसुकै होस् बाल मतलब
एसएमबी मात्र बढ्नु पर्यो होइन भन अझै।
नभन्नुहोस्। हजुर तपाईँको चाहिँ बढाएको छ नि खुब, खालि एसएमबी एसएमबी भन्नुहुन्छ। यो केटा
एसएमबी होइन, मैले भन्न खोजेको एसएमबी बढ्यो भने पुग्छ नि तिमीलाई, मार्केट घटोस् बढोस् के मतलब तिमीलाई,
हो, सिन्धु सप्तकोशी कहाँ गयो त्यो कोरबल?
होइन? त्यो स्टक भनेको के हो, मार्केटमा लिस्टेड हो र?
हो के थाहा, तपाईँको घरमा लिस्टेड होला।
अब घरमा लिस्टेड भयो के काम र, होइन?
के बोलिन आएर म यहाँ
अरू
दाइ एउटा कुरा सोध्न मन लाग्यो दाइ, यो हाम्रो स्क्रिप्टहरू छन् नि, यिनीहरू चाहिँ के हुन्छ त दाइ? हजुरलाई के लाग्छ दाइ? हामीलाई लागेको कुरा त हामीलाई थाहा छ होइन, हामीले बुझिसकेको छौँ, तर पनि हजुरलाई चाहिँ के लाग्छ भन्ने कुरा सबैजनाको त्यही हो मेन प्रश्न त।
मौका हो जस्तो लाग्छ, के होइन? मौका जस्तो लाग्छ।
अब यो हाम्रो स्क्रिप्टहरू जति पनि छ नि, यो अझै धेरै झर्ला कि अब यही लगभगमा रहला?
त्यो बेच्नेवालासँग सोध्नु पर्यो नि यार, मैले त बेचेको छुइनँ, हेर्नु भयो होला होइन?
हजुर हजुर, तपाईँको त छैन।
मेरो छैन भने कुरै सिद्धियो नि, किन टेन्सन?
त्यही त अब यही हाराहारीमा बस्ने हो कि अझ अब 100-200 पोइन्ट अझ तल झर्ने हो कि भन्ने चाहिँ लागेको छ।
त्यति थाहा भएको भए बाबा म यहाँ बिल गेट्सलाई टपिहाल्थेँ, त्यति थाहा हुन्न कि। तर बुझ्नुपर्ने कुरा के हो भने
हजुर प्यानिक हुनुहुन्छ कि हुन्न भोलिको सिचुएसनको लागि?
मेरो अनुहारमा प्यानिक जस्तो देखिरहेछ।
ए दाइ डान्स हान्दै हुन्छ ताल पर पनि त्यस्तो सिचुएसन दाइको त ठिकै छ भनेपछि त्यस्तो दाइ पोजिटिभ हुनुहुन्छ भने पनि एउटा त्यो हुन्छ नि त, एउटा पोजिटिभ सेन्टिमेन्ट भइसकेपछि हुन त सप्लाई नदिएपछि पनि
फर प्यानिक भनेको चाहिँ
मार्केट अब सुरुवातमा केही दिन झर्न सक्छ, फेरि राख्छु है।
त्यसपछि चाहिँ फिर्ता चाहिँ राम्ररी आउँछ कि, किनभने जहिले जहिले देशको अवस्था यस्तो बिग्रेको हुन्छ तब तब यस्तो भएको देख्छौँ हामी। हामीले बुझ्नुपर्ने कुरा यो होइन, देशको अवस्था अहिले राम्रो त्यस्तो म देख्दिनँ र अरू कुनै सेक्टरमा पैसा आउँछ लाग्छ जस्तो देख्दिनँ। मेरो थुप्रै साथीहरूले फ्याक्ट्रीहरूको प्रोजेक्टहरू ड्रप गर्दैछन्, एफडिआई आउने सवालै भएन, रेमिटेन्स चाहिँ जहिले पनि आइरहेको छ, सो सिडी रेसियो झरिरहेको छ, ब्याज दर झरिरहेको छ, त्यसले इफेक्ट पार्ने भनेको सेयर बजारमा हो। तर सेयर बजारमा आइपिओ र प्रिमियमको आइपिओको बाढी आइराख्यो भने मार्केट पनि झर्छ। 3000मा त मैले एउटा साङ्केतिक भनिसकेको थिएँ, जो बेच्छ त्यो बच्छ, कतिले बेचे कतिले बेचेनन् त्यो आफ्नो कुरा हो होइन।
साङ्केतिक होइन क्या, ड्याङ्ग भन्नु न।
ड्याङ्गे त बाबा
साङ्केतिक बुझ्नु यार, तपाईँको मुड कहिले के हुन्छ कहिले के हुन्छ।
तिमीले फेरि पठाउन खोजे हो कि क्या हो? ड्याङ्गे
कहाँ पठाउनु, म त बन्दा नपठाउनु भयो, मलाई एकैतालमा काबु भयो।
होइन। भनेपछि हजुरले के बुझ्नु पर्यो हजुरहरूले भने मार्केट मा अहिले हाई क्यापबाट सिफ्ट हुने पनि एउटा मौका नै हो र लो क्यापमा पनि इन्भेस्टमेन्ट गर्ने मौका नै हो। यो मौकालाई युज गर्नु होला होइन, आफ्नो एडभान्टेजको लागि। मार्केट माथि जाँदा पनि धेरै मौका दिन्छ उसले, तलबाट तपाईँको साइडवेज खेल्दा पनि धेरै मौका दिन्छ होइन। त्यसैले तपाईँलेहरूले के बुझ्ने भने every day there is an opportunity in the market र मार्केटको अपर्च्युनिटीलाई कसरी ग्र्याब गर्ने त्यो तपाईँहरूको हातमा हो, अरू कसैको हातमा होइन। सो गणेशजीले राम्रो कुरा लेख्नुभयो, यत्रो घटेछ अनि कसरी एक्सक्युज मी त्यत्रो लोगमा प्राइसमा बेच्ने भनेर राम्रो कुरा लेख्नु भएको छ है। यो कुरा सही हो, मैले पनि त्यसमा समर्थन गर्छु हजुरलाई।
दाइ अब मार्केटमा अब सबैकोतिर अब त्यस्तै सिचुएसन नराम्रो भएको सिचुएसन हुँदाखेरि होइन, पोलिटिकल पनि नराम्रो भएको टाइममा दाइ अब यो हाम्रो अभिभावकहरूले चाहिँ यो टाइममा हाम्रो लागि गर्न सक्ने कुराहरू गरिदिएर अलिकति माहौललाई पोजिटिभ बनाइदियो भने त राम्रो हुन्थ्यो होला है दाइ। त्यस्तो गरिदियो जस्तै अब यो भने नि त अब राष्ट्र ब्याङ्कले पनि यो ब्याङ्किङलाई बाई गर्न, सेयरहरू बाई गर्न दिए होइन, अनि यो 25%को जुन क्याप छ त्यो पनि हटाइदिए होइन। अनि त्यसपछि अर्को भनेको यो 15 मिनटको खारेजी त्यो त हामीले अस्तिदेखि उठाएकै छौँ होइन। त्यसमा त अब त्यो पनि एउटा कुरा भयो। अब यो बेसिक कुराहरू उहाँहरूले अलिकति अब यो टाइममा चाहिँ यसले चाहिँ मार्केटलाई अलिकति राम्रो बनाउँछ होइन। सिचुएसन वास हुँदाखेरि त अभिभावक चाहिने हो नि त। छोरा छोरा दुःख पर्दा बाबुआमालाई पीडा भए जस्तै अनि हामी लगानीकर्ता दुःख पर्दा नियामक निकायहरूलाई पनि त पीडा त नभए तापनि होइन, तर भइदिए हुन्थ्यो भन्ने चाहिँ हो क्या दाइ मेरो कुरा चाहिँ। अब त्यो भएर चाहिँ अब अलिकति पोजिटिभ बनाइदिए हुने हो जस्तो लाग्छ दाइ। अब खोइ अब म अनपढ हो कि होइन, को अनपढ हो थाहा छैन, तर कोही चाहिँ छ क्या दाइ, यति चाहिँ हो। किनभने एउटा आफू पावरमा हुँदाखेरि आफूले गर्न सक्ने क्यापेसिटी भएको बेला आफू एउटा लेभलमा हुँदाखेरि सबै लगानीकर्ता 70 लाख लगानीकर्तालाई एड्रेस गरेर उहाँहरूले गर्न सक्नुभयो भने त राम्रो हुन्थ्यो नि त होइन दाइ?
अब मार्केटमा 72 लाख लगानीकर्ता छन् होइन, 72 लाख लगानीकर्ता हुँदा पनि हामीहरूले हाम्रो डिमान्डहरूको लागि हामी सचेत छैनौँ। आदित्य भाइ थुप्रैपल्ट गइसक्यो, कतिजना तिमीले म्याक्सिमम हेरेको छौ बोलाउँदा?
केमा दाइ? उता बोलाउँदा भन्नुभएको?
तिमीले
ए छैन दाइ, धेरैजना त हामी थिएनौँ नि, हामी 20+ थियौँ दाइ अस्ति नै।
20 72 लाख मान्छेको लागि 20 जना, सोच्नुहोस् त। योलाई के भनिन्छ भने जबसम्म तपाईँहरू आफै सजग हुनुहुन्न आफ्नो हक अधिकारको लागि, आफ्नो मार्केटलाई कसरी राम्रो बनाउने, अरूले किन बनाइदिन्छ यार। 50,000को जागिर खाने वा 30,000को जागिर खाने एउटा इम्प्लोइले किन तपाईँहरूको मर्म बुझेर एउटा राम्रो सेयर बजारलाई राम्रो बनाइदिने, किन कारण केही पनि छैन नि। सो यो कुरा हजुरहरूले बुझ्नु पर्यो पहिलो कुरा त।